हामीले राणा शासन लगायौँ है, माइन्ड नगर्नु होला।
ठिक छ त।
यहाँ यस्तो भयो क्या सिसा सर, हामीले त घुमन्ते सर, हामीले त जमानामा चाहिँ के भने पहिले हामीले के अरे आङ्कलन त गरे हो नि, फेरि चाहिँ नि बुलायो भने हुने ताल त त्यही हो, सुन्न जाने त त्यही हो, फेरि चाहिँ नि 10 जना माथि बस्ने हो, 10,000 तल बस्ने हो, च्याट अफ, ह्यान्ड रेज अफ, त्यसपछि कुरै सुन्ने। अलिकति बानी पार्नु पऱ्यो क्या साथीहरू, बानी पार्नु बुलाउनु।
त्यो तपाईँलाई घुमन्ते सरलाई थाहा होला, पहिला पहिला हामी तिहारमा मुख्य दिन आउनुभन्दा पहिला चाहिँ सिक्लाइट गर्थ्यौँ नि त होइन, प्रिपरेसन त्यो सिक्लाइट हो सर।
सिक्लाई
हेलो एसजी।
को को हुनु त्यो के अरे, को को हुनुहुन्थ्यो पहिलाको बुलमा?
हजुर हजुर।
को को हुनुहुन्थ्यो?
तपाईँको जस्तै म्यासेज आयो मलाई पनि।
त्यो भने यस्तो मेसेज आयो यो राति राति भाइ के गर्नु खोजेको यो सर? भोलि हामी किन्दिनँ।
मेरो पनि त्यही आएको छ हौ।
यो के हो, यो डुबाउनु खोज्ने हो कि कमाउनु खोज्ने हो?
त्योभन्दा अगाडिको बुलमा के अरे ओम प्रकाश सर हुनुहुन्छ।
हामीले केही भन्दैनौँ सर, यस्ता यस्ती म्यासेज, यस्ता यस्ती म्यासेज अब हामीलाई आउँदैन के अरे।
के अरे सिसा सर, म ओरिजिनल आइडीमा थिएँ क्या योभन्दा अगाडिको बुलमा होइन, एकचोटिमा दुई तिनचोटि बोलेको, ल अलिकति विचार गर्नु भनेको यार, फालेर ब्लक यार छैन, हेर्न पनि नमिल्ने, के गर्न पनि नमिल्ने, बाध्य भएर अनि फेक आइडीबाट आउने बाध्य बनायो।
हजुर। है।
यहाँ त
अनि आज दोहोरी चलाइरहेछ त।
यहाँ त 10 जना बस्ने हो। अब घुमन्ते सर, त्यही गर्नुपर्छ, यो बुलमा 10 जना माथि बस्ने, घटीमा नि 5,000 तल राख्नुपर्छ। यो किन, अनि तपाईँ सोध्नुपर्छ के किनौँ भनेर, अनि म यो किन्नु भन्छु होइन।
त्यो त अहिले पनि भइरहेको छ नि, एउटा दरबारमा त त्यस्तै हुन्छ त। उहाँकै सबै उहाँकै आफ्नै मान्छे आउँछन्, अनि फेरि सोध्छन् यति फाइदा भयो उति फाइदा भयो भन्छन्, जय गुरुदेव भन्छन्, के के भन्छन्, त्यो अहिले पनि छ त।
तर फेरि सिसा सर त्यतिखेर यस्तो हुनुपर्छ, हामी छुट्टा छुट्टै हो जस्तो गर्नुपर्छ है, फेरि 10 जना पनि सँगै हो जस्तो चाहिँ गर्नु।
त्यो ठिकै हो।
अनि सोध्नुपर्छ सर भोलिलाई के गर्ने, मैले त यस्तो के अरे चाहिँ यति पैसा छ, के किन्दा ठिक हुन्छ भन्ने, अनि म भन्छु पहिले क्वेसन र उस पहिले प्रश्नपत्र पहिले आउट हुन्छ नि त त्यो त।
त्यस्तो रहेछ सर बजार पनि, कोहीले चाहिँ बुलमा बुल देख्दैनन्, बुल सकेदासम्म बुल देख्दैनन् कसैले, कसैको पोर्टफोलियोले, कसैले बियरमै बुल देख्छन् होइन पोर्टफोलियोले। अब तपाईँको पोर्टफोलियो चाहिँ 4 गुणा हुन्छ, त्यहाँ म ढुक्क छु। मेरो कति गुणा हुन्छ चाहिँ थाहा छैन कि। बल्ल घुमाउँदै सर।
त्यो त अनि बिस्तारै के अरे स्टक पनि भन्नुपर्छ, अलिक डबल ट्रिपल भएपछि बेच्ने बेला।
अनि फेरि चकचक गर्नुभयो भने चाहिँ थाहा छैन है फेरि।
नमस्कार नमस्कार दाजु श्रीहरू, घुमन दाई, काकताल दाई, सिसा दाजु नमस्ते।
नमस्ते भाइ।
नमस्ते प्रोफेसर।
अनि दाजु यो यहाँ चाहिँ यो च्याट बक्स अफ भयो भन्ने कुरो आयो है दाजु।
राणा शासन एप्लाई गरेको अरे बुलाएको
नेपालीलाई गणतन्त्र धेरै भयो, राणा शासन चाहियो भन्ने कुरो आयो, कुरो ठिकै पनि हो।
तर एक्चुअलमा राणा शासन चाहिँ चाहिएन।
एकदम ठिक छ, यो एकदम ठिक, यो बन्द गरेको एकदम ठिक छ।
त्यो बोल्ने जतिलाई त आनन्द हुन्छ क्या, च्याट अफ गरिदिएपछि कम गाली गर्छ नि बोल्दा बोल्दै।
सजनजी, यस्तो कुरा के मेन कुरा तपाईँले चाहिँ ठ्याक्क आफ्नो कुरा राखेर तल झारिदिनु पनि पर्छ क्या अलिकति त्यो चाहिँ त्यो चाहिँ गर्नु।
अहिले अहिले बेला भएको छैन, त्यो बेला भएको छैन।
होइन, तपाईँहरू मिलेर 2800 3200मा त्यसरी रुम सञ्चालन गर्ने टोलीहरूलाई चाहिँ विरुद्ध खनिने, अनि अहिले आएर तपाईँहरू यस्तो काम गर्ने दाइ, सज्जन दाजु, घुमन दाजु, यो चाहिँ भएन दाइ। च्याट बक्स अन गर्नुपर्छ दाजु। बरु हामीले माथिबाट एउटा भनौँ न अलिकति के हुन्छ, अब तपाईँहरूले यसरी कुरा नगर्नुहोस्, यसरी गाली दिने कुराहरू नगर्नुहोस्, त्यस्तो शब्द चाहिँ प्रयोग नगर्नुहोस् भन्ने खालको एउटा उहाँहरूलाई वार्निङ दिन सकिन्छ, तर च्याट बक्स अफ गरेर त रमाइलो चाहिँ हुँदैन दाजु।
भएन भएन भाइ, यो नेपालीलाई लोकतन्त्रमा यस्तो गर्नुहोस् नगर्नुहोस् भनेर, लोकतन्त्र त हाम्रो चाहिँ नि उसो भनेर ओहो हो।
ए दाजु, काकताली जस्तो मान्छे दाजुले यार, तपाईँ यस्तो मान्छे यार, भएन भएन दाजु।
यहाँ सुन, यहाँ सुन, यहाँ तिम्रो धेरै, यहाँ सुन, यहाँ चाहिँ नि धेरै भएर त्यो के अरे सडकमा राखेको चाहिँ नि त्यो के अरे फुटपाथको चाहिँ नि इँटा निकाल्ने हान्ने, त्यो लोकतन्त्र बढी भयो के।
ल ठिक छ दाजु, जो
अनि के हो प्रोफिट भाइ, इन्ट्री हान्यो, इन्ट्री हान्यो, यहाँ बोल्न मन लाग्नेलाई माथि आएर बोल्छ, नबोल्ने चाहिँ नि
माथि आएर बोल्छ, तल जान्छ। यो बोल्ने मान्छे त माथि आउनु पर्यो नि।
हो।
दाजुहरू पनि के हो के हो, हिजोको आज, आजको भोलि चेन्ज हुनुहुन्छ तपाईँहरू, तपाईँहरूका कुराहरू, तपाईँहरूका बानी व्यवहारहरू धेरै गाह्रो छ दाजु। डिसिप्लिन भन्ने चिज चाहिँ खै, प्यासन भन्ने चिज चाहिँ खै।
प्यासन सेसन के होइन भाइ, यहाँ चाहिँ
मार्केट कता अरे 1600 भनिदेऊ, ए 1780 भनिदेऊ भाइ, भनिदेऊ एकचोटि।
ठिक छ दिदी।
भनिदेऊ एकचोटि भनिदेऊ।
आमामामामा के अरे रियासिस 2 दिन 3 के अरे 3-4 दिन कति उफ्रेको यार, आमामा 12 हात उफ्रे यार, उम्रिनु नपाउँदै 12 हात।
मलाई भने
प्रफिटलाई
हरियो भाइ, हरियो घाँसो भनिदेऊ भाइ, भनिदेऊ भनिदेऊ, तिमीले भने जस्तो जे नि हुन्छ भनिदेऊ।
तपाईँको बल्ल आज, अब आज भोलि बोल्ने हो तपाईँले, त्यो पहिला भनेको के अरे के भन्नुहुन्थ्यो त्यो आज बोल्नु त एकचोटि एकदम सुन्नु मन लाग्यो मलाई, धेरै भयो हेर्नुहोस्।
के चिज दाजु श्री?
हाइड्रो फाइनेन्स डेभलपमेन्ट सुन्न मन लाग्यो।
हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क
बढ्ने भनेको हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क साथमा सर्वोत्तम हातमा
फाइनेन्स त भन्नु नै बिर्सिनु भएछ हाम्रो रियाचेरीले, फाइनेन्स त भन्नु नै बिर्सिनु भएछ, हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क
बढ्ने भनेको hydro finance and development bank.
अनि के अरे घुमन्ते सर आज झन् दिपेन्द्र अग्रवाल दाई आउनुभयो भने दिपेन्द्र सरलाई अगाडि राख्ने हो, माथि मोट दिने हो, सबको च्याट ह्यान्ड रेज अफ गर्ने हो, अनि सोध्ने हो आज।
यो एउटा कुरा, एउटा के अरे हाम्रो यो कुन म्याम हुनुहुन्छ, रिया भन्ने म्याम, रिया भन्ने म्यामले चाहिँ यो के गर्नुभएको, स्पेलिङ लेख्न आउँदैन त्यति पनि ग्रिनरीको ग्रिनी रे ग्रिनरी ग्रिनी हो कि ग्रिनरी हो?
ए भगवान्, स्पेलिङ हेर्ने तिमी यार सानसानो कुरामा सानसानो छोटे छोटे बडे बडे शहरमा छोटे छोटे चिज होता रहता भन्ने त सुनेको छैन। चुप लाएर।
मन्त्री भाइ,
बानी छ अनि के हो?
मन्त्री भाइले पहिला सम्धिको शब्द बनाउन आउनु पर्यो, सम्धि र जुठोको, अनि बल्ल यहाँ स्पेलिङ चेक गर्न पाइन्छ।
अघि पहिला रिमुभ हानेको मैले भुले छैन है, जोएस रोक, अहिले पावर हातमा आउन देऊ, तिमीलाई रिमुभ हान्नु।
यो साँच्चै यो के अरे हाम्रो रियासिसको र मन्त्रीको लडाइँ चाहिँ यो दिदी भाइको घरमा गएरै नमिल्ने दिदी भाइ हुन्छ नि, एक घरभित्रकै त्यस्तै होला हो।
त्यस्तै हो, मलाई देखिसर्न म पनि सेम टु you भनिदिन्छु अनि।
अरे एकल काटे बन्न खोज्नु न त मान्छे, एकल काटे बन्यो भने मान्छे एकल काटे नै हुन्छ, मिलेर बस्यो भने त्यो मान्छे मिलेर बस्न सक्छ, त्यो मिलेर बस्ने मान्छेले यो मार्केटमा कमाउने, जो एकल काटे हुन्छ जिन्दगीमा पैसा कमाउँदैन।
नै मिलेर बस्यो भने त चम्चा भन्छन्, अनि चम्चा हो यो, चम्चा यो चम्चा आयो भन्छ।
चम्चा भन्नुहोस् कि डाडु भन्नुहोस् कि जे पनि काम लाग्छ के अरे, चम्चा काम लाग्दैन, जे खाँदा पनि चम्चा काम लाग्छ।
अब अहिले तपाईँको मिलेर फाइनेन्सलाई 2600को इन्डेक्स चुहाउने भन्ने कुरो छ, अब मिल्न पर्यो क्या दाजुश्रीहरू, तपाईँहरू मिल्दै मिल्नु हुँदैन।
प्रफिट भाइ के अरे मैले त के अरे इन्भेस्टिङ गरेको फाइनेन्स छ, ट्रेडिङ गरेको फाइनेन्स त बेच्दिएँ मैले त यार, जेसुकै बेच्दिएँ।
ल हेर्नुहोस् यहाँ त रियाक्ट गर्नु
my money
कसरी मिलिन्छ? म्यान्चेस्टर युनाइटेड र लिभरपुलको गेम हुँदा फाइटै हुन्छ, म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीको हुँदा फाइटै हुन्छ, त्यस्तै गुफल र एमपिएफएलको फाइट हुन्छ, पोखरा फाइनेन्स र हाम्रो एमफिलको फाइट हुन्छ। फाइट गर्ने हो दुईजना, जसले कसले जसले सक्छ गर्ने हो, त्यो फाइट गर्ने हो।
दाइ तपाईँले अस्ति मजाले भनिदिनु भयो कि दिपेन्द्र दाइलाई त्यहाँनिर चट्ट गर, यो तपाईँ आफ्नो उडाउने एमफिल जिएमएफआइएल एसआइएफसीको चिन्ता नलिनु म छु भन्नुभएको थियो है।
छवटाको जिम्मा दाइले लिएको यार, उडाए यार, उडाए, छवटाको जिम्मा लिएपछि उडाए दाइले, छवटै उडाए।
सज्जन सर, अस्तिको त्यो फिल्म चाहिँ राम्रो थियो के, त्यो केजिएफको फिल्म, त्यो फिल्म चाहिँ ट्याक्क लगाएर त्यो कुनै दिन त्यो युट्युबमा चाहिँ त्यो मजाले त्यो उ गरेर के सबै चिजहरूलाई चाहिँ जोडेर चाहिँ अनि त्यसलाई चाहिँ देखाउनु पर्ने हुन्छ है। त्यो ठ्याक्क दिपेन्द्र सरले भनेको यो टाइममा यो, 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 त्यो गर्ने खालको मान्छे नै निस्किनु अहिलेसम्म। लेलो लेलो भन्नु सक्नु
एउटा फिल्म चाहिँ यो टिप्री माइला जस्तै शेर काइला भन्ने राख्यो भने एउटा फिल्म चल्छ होला, शेर काइला भनेर एउटा फिल्म बनायो भने चल्छ।
दाइ तपाईँ कान्छे होइन?
अरे शेर काइला भनेर एउटा फिल्म बनाउने नाम त दिने हो नि। अनि सब यो दिपेन्द्र सरहरू एउटा दिपेन्द्र सरको एउटा पार्ट चाहिँ दामी, प्रकाश मोहन दाईको पनि राख्नुपर्छ त्यहाँ, प्रकाश मोहन सरको एउटा पार्ट पार्ट राख्नुपर्छ त्यहाँ।
अनि घुमन्ते सर, हिजोबाट के फेरि दिपेन्द्र सरले फाइनेन्स त अब धेरै बढिसक्यो, काम छैन भने हो र, त्यस्तो सुन्दा मैले हिजो मार्केट आवरमै भने अरे हो।
होइन, धोका दियो मलाई भन्नुभएको, धोका दियो बेचकुस भन्ने हो।
हो हो, हालिहाल्नु है भनेको, तर बुढाले लास्टमा त बढायो बढाउनु चाहिँ खै के हो के हो बुझ्यो, कुरा बुझे त मर्नु हो सिसा सर।
सबै सोरेर राखेका छन्।
हो। अरू जे भए पनि आफूले चाहिँ फलानु मान्छेले त्यहाँ पुऱ्याइन्छ भनेर चाहिँ किनिन्न, कुरो त्यति हो।
काकताले जे च्याट खोलिदिनु के, च्याट पढ्न नपाउँदा नि कुचो कस्तो कस्तो हुँदो रहेछ।
दाजु श्री म त यहाँ हाँस्न पनि नमिलेर टेन्सन भएछ, खोइ हाँस्नै मिलिरहेको छैन त यहाँ, यस्तो कसरी हुन्छ यार? न औँला ठडाउनु मिलिरहेको छ यहाँ, न हाँस्नु मिलिरहेको छ, यस्तो के हो दाजु, यो त भएन यार।
आफ्नो त्यस्तो मिठो आवाजैमा हाँस्दैन न प्रफिट भाइ, किन कन्जुसाइ हो त?
होइन होइन दाजु, यो रियाक्ट
अब घरमा त घरको नियम मान्नु पर्यो नि। अब यो घरको नियम काकतालीको घर, काकतालीजीले चाहिँ नियम चाहिँ च्याट खोल्दिनँ भनेपछि खोल्दिनँ।
त्यो पनि पाइयो दाजु, त्यो पनि पाइयो।
मेरो घरभित्र जुत्ता लाउन पाइन्न भनेपछि पाइएन नि त।
च्याट खोल्ने नि होइन आज, च्याट बन्द आज।
ल है, मैले त खोल्दिनँ लाथेँ, दाइले हाम्रो दाइले भन्नुभयो होइन, एनएस दाइले बोल्यो बोल्यो सकियो।
अब दिनहरूको रुम हो होइन, त्यही भएर आएर आवाजमै भन्नुहोस्, केही छैन त हजुरहरू सबै बोल्न आउनुहोस्। यो नबोल्ने मान्छेकै प्लेटफर्म हो है यो चाहिँ, नबोल्ने मान्छेकै लागि भनेरै खोलेको हो है। सबैजनाले बोलुन्, सबैजनाले उ गरून्।
तर एउटा कुरा चाहिँ सजन ब्रो होइन, जे अब यो बुलको सङ्केत हो कि के को सङ्केत हो थाहा भएन, तर यहाँ यो रुम चाहिँ हुन्छ नि, सरकारले अहिले जे पनि बिल्डिङहरू पब्लिक अफिसहरू होइन बनाउँदाखेरि त्यहाँ चाहिँ लगभग होइन डिसेबल केहरूलाई पनि हेरेर होइन फ्रेन्डली बनाउनुपर्छ, डिसेबल फ्रेन्डली बनाउनुपर्छ होइन। अब त्यो सजनजी, अब तपाईँले चाहिँ होइन कति मान्छेहरूलाई चाहिँ त्यो डिसेबल हुनसक्छ होइन, अहिले काम कारबाहीले गर्दा बोल्न नमिल्ने होइन, त्यो फ्रेन्डली चाहिँ भएन क्या। तपाईँको यो होइन कहाँको यो रुल हो है थाहा भएन, तर त्यो एउटा नियममा चाहिँ नेपाल सरकारले चाहिँ होइन गरेको चाहिँ नियम डिसेबल फ्रेन्डली।
अन्त च्याटमा राम्रो कुरा कसले सोध्छ र च्याटमा खालि गाली गरी सबले धेरै गाली गरी तिमी हो, तिमीले च्याट खोला खोला सबले धेरै गाली तिमीले।
मलाई लोकतन्त्र बढी भयो क्या।
तर जोसको कुरामा पनि पोइन्ट छ है, हाम्रो मन्त्री भाइको कुरामा पनि पोइन्ट छ है।
कोही मान्छे त लाटो पनि हुन सक्छ नि, लाटो मान्छेहरू पनि त सेयर
होइन,
यहाँ
मार्केटमा इन्भल्भ हुन सक्छ।
मन्त्री भाइको कुरामा पोइन्ट छ है, यो कुरामा।
सबभन्दा मलाई रिस उठ्ने, सबभन्दा मलाई रिस उठ्ने भने
मेरो एकजना साथी लाटो छ कि उसले लेख्न पाएन अरे।
के अरे सबभन्दा उसलाई नि चाहिँ नि तल माथि आएर नबोल्ने, तल चाहिँ नि यो चाहिँ नि यस्तो फटा भन्ने, लेख्ने, उस गर्ने, गाली गर्ने। ल माथि आएर भन्ने के के छ भन्नु। लोकतन्त्र बढी भएको छ यहाँ, रोकिन्छ यहाँ बुल आइस बुलको यहाँ अब फिलिङ ट्रेलर सुरु गर्नुपर्ने छ बिस्तारै। तपाईँहरू गर्ने नै यही हो क्या तपाईँहरूले?
आइसक्यो।
सज्जन सरको घर त
अनि काकताली ठुलो विज्ञहरू यो च्याट बन्द गरे नि आज ठुल्ठुलो विज्ञ रुममा आउँछन्। ल यो च्याट बन्द गरेपछि ठुल्ठुलो विज्ञ आज आउँछन् आउँछन् यो रुममा।
गर्ने नै त्यही हो दाइ। म दिपेन्द्र दाई आयो भने आज सबलाई तल झारेर ह्यान्ड रेज पनि अफ गर्छु।
सज्जन सरको घर
दिपेन्द्र दाई आयो भने त्यो पनि लिनु परेन, ट्रेलर हेर्नु परेन, हुने नै त्यही हो पछि।
सज्जन सर, सज्जन सर, हजुरको घरमा त कस्तो पाहुनाको रेस्पेक्ट नै नहुने रहेछ।
हो, हुँदैन हुँदैन, मेरो साथी सर्कलै छैन। मलाई नआए नि हुन्थ्यो जस्तो लाग्छ र पाहुनाहरू कसम मन जाँदैन। मिल्ने साथी नसोधिकन आउँछ, त्यो पनि मतलब हुँदैन। त्यो चाहिँ नि यार मुखमा चाहिँ ओहो यार तपाईँलाई त धेरै दिनपछि भेटेको भनेर मुखले भन्ने, भेट्न चाहिँ मनै नलाग्ने मान्छेहरू आयो भने कम रिस उठ्छ घरमा, बरु नआओस् यार त्यस्तो।
यसलाई चाहिँ के भन्छ भने
ल के अरे, ल के अरे बद्री भाइ भन्नु ल, अब के किन्ने हो भोलि?
ए त्यो तपाईँको ट्रेन यो भन्छ नि, यो टायरेन्ट भन्छ नि सजन सर, तपाईँ टायरेन्ट जस्तै टेरेनी देखाइराख्नु भएको छ क्या तपाईँ क्लब हाउसमा।
सामन्ती सामन्ती शासन।
ए बाबा राणा शासन यार, लोकतन्त्र धेरै भयो, राणा शासन लाग्यो भनेर त मैले एक्सेप्टै गरेको छुइनँ।
त्यसो गरौँ, त्यसो भए अब कम्तीमा 2007 सालमा प्रजातन्त्र आएको जस्तो फिलिङ गरिदिउँ होइन, अब च्याट खोलिदिउँ, अब कसैले त्यस्तो लेख्यो भने अनि फेरि बन्द गरिदिउँला।
टाउको दुख्दो रहेछ च्याट लेख्न पाएन भने। हेडाक।
नराम्रो लेख्ने मान्छेलाई रिमुभ गर्दा हुन्छ होला नि हजुर।
त्यही त, त्यही भएर
सबैजना त म्याक्सिमम 3 वर्ष जस्तो भइसक्यो, नयाँ नयाँ आउने मान्छेले हो कि हाइली जज
हामी।
ल खुल्यो खुल्यो हजुर, खुल्यो खुल्यो खुल्यो।
गर्ने, नभए त पुरानो मान्छेहरू त इन्जोय नै गर्नुहुन्छ होला कन्भर्सेसन, यो सबै यस्तै हुन् भनेर।
धेरै जज गरेर त्यो उल्टो पुल्टो लेख्ने चाहिँ एकदम नयाँ नयाँ आएको हो कि जस्तो फिलिङ हुन्छ मलाई।
ल म सेकेन्ड भएछु है।
यी बोल्ने मान्छे सबै पीडित हुन्, कहिले उल्टो बोल्छन्, कहिले सुल्टो बोल्छन्, कहिले साइकाइजममा बोल्छन् भन्ने त अब थाहा पाउनु पर्ने हो।
हामीले त त्यस्तो नराम्रो पनि लेखाएको छैन
अब मलाई
ल लेखौँ लेखौँ, खुल्यो त, लेखौँ, ल लेखौँ, खुल्यो।
च्याटमा।
कोही आज चाहिँ नि कोही पनि बोल्ने मान्छेलाई स्पिकरलाई चाहिँ च्याटमा गाली गर्यो भने फेरि अब मलाई गाली नगर्नुहोस् है।
त्यो अनमोल
आयो आयो डेमोक्रेसी आयो आयो, बोल्नु सुगर केही छैन।
अब फेरि त्यो बोल्न अब के अरे डेमोक्रेसी आयो, फेरि गाली गर्ने जथाभावी लेख्ने। लक्ष्मी दाई धरी उस भएको छ क्या, रिसाएर अस्ति त फ्यालिदिँदै थियो यार डङ्का डङ्का त्यो च्याट लेख्नेलाई। अब घुमन्ते सकुनी हुँ को सकुनी हुन् र आइसक्यो ल यस्तो छ यार। अब उयो क्या।
सकुनी भनेर त फेरि सबभन्दा खतरा पोलिटिसियन हुन् नि त।
तर एउटा कुरा चाहिँ होइन, सजन सरको एउटा यो च्याट अफ गर्नु कारण चाहिँ होइन, एउटा यो पनि हुनसक्छ कि होइन, यो यहाँ क्लब हाउसमा आएर चाहिँ होइन, अब जस्तै इन्चार्जी होइन, अब यहाँ क्लब हाउसमा आउनुहुन्छ, च्याटमै रमाउनुहुन्छ।
के भनेको छ?
अब खास गरी कुरा चाहिँ यहाँ मेन गरिरहेको कुरामा त्यो ध्यानै नभए जस्तो कि मान्छेहरूको त्यो हुन्छ नि एउटा जुन पहिला पहिला चाहिँ क्लब हाउसमा च्याटै हुन्थेन जस्तो लाग्छ कि मलाई।
त्यसलाई इङ्ग्लिसमा के भन्छ त्यो भन्नु नि इङ्ग्लिसमा ठ्याक्क
च्याट नहुँदाखेरि चाहिँ,
अब हेर्नुहोस्
रुखथर।
च्याट नहुँदाखेरि चाहिँ।
यो च्याट अफ गर्नेलाई के अरे चाहिँ ल इन्चार्जी भन्नुहोस्, च्याट अफ गर्नेलाई लु त आओस् यस्तो छ यार। अब के गर्ने ल भन्नु त, के गर्ने के, ए गाली खाएरै बसिरहने हामी चाहिँ माथि।
त्यो त च्याट अफ गर्नेलाई भनेको हो नि त। हजुरहरूले च्याट अन गरिसक्नुभयो अनि लुतो आउँदैन अब।
तर यो च्याट चाहिँ खासै राम्रो चिज पनि होइन सजनजी। मैले चाहिँ यो कसरी भने भन्दाखेरि
होइन बोल्नै पर्नेलाई बोल्नै पर्नेलाई माथि आएर बोलिहाल्छ।
किन होइन, किन होइन? सबैको बोल्ने कला हुँदैन नि त। सबैको
यस्तो गरौँ न ल,
ल एकछिन
बोल्ने कला हुँदैन नि त।
म आज रिसर्च गर्छु, सुन्नु न सजनजी, सबै डाटाहरू लियो होइन आज च्याटको होइन, अनि त्यो डाटामा चाहिँ होइन स्टक अलिकति रिलेटेड होइन जेन्युन खालको क्वेसन चाहिँ कतिको गर्दो रहेछ होइन, त्यो एकछिन एनालिटिक्समा युज गरेर हेरौँ न त
ए ल
त्यो सधैँ सधैँ स्टकको मात्रै कुरा गर्दाखेरि त बोर भइहाल्छ नि।
होइन। ल अनि इन्चार्जी त्यो
बिच बिचमा च्याटले मसला दिन्छ, त्यही भएर नि मलाई चाहिँ त्यस्तै।
ओ लक्ष्मी दाई, लक्ष्मी दाजु
च्याट अफ गर्नेले गुफल 930मा किनेको हो सरे।
ल यहाँ पहिला हामीले ल हाम्रो के अरे लक्ष्मी दाजुलाई यहाँ सोधिन्छ। लक्ष्मी दाजु, लक्ष्मी दाजुको भर्जन के छ ल, यहाँ जे भन्नु छ त्यही मान्छु म चाहिँ। लक्ष्मी दाजु
लक्ष्मी सर त एकदम निष्पक्ष हो।
हेलो हेलो। लक्ष्मी दाजुलाई त यहाँ अस्ति च्याटा गाली गरेर डङ्का डङ उडाइरहेको थियो लक्ष्मी दाइले, कस्तो रिस उठ्दो बनाइदिन्छ यार त्यो, मुडै खराब। यसो रमाइलो गर्यो च्याटमा होइन, त्यो धेरै त राम्रै लेख्ने छन् होइन, थोरै छन् नि,
शिशिर सर त्यो 930मा गुफल किन्ने चाहिँ हाम्रो दिपेन्द्र सरै हुने, अरूले किने छैनन्।
आएर नबोल्ने।
यो कुरा चाहिँ हेक्का रहोस्, 930मा किन्ने भनेको दिपेन्द्र सरै हो, अरू कोही होइन।
मान्छे 46सम्म किने उनले।
46सम्म पुऱ्याउनु उनै हुन्।
तर
उनीहरूले हो।
यहाँ सबले उस गरे यार, म यहाँ यसो लक्ष्मी दाई यहाँ म त बुलको ट्रेलर देखाउन लागिरहेको थिएँ यहाँ, यसो चाहिँ नि च्याट अफ गर्ने दाई, अब त्यसपछि मान्छे अब माथि राख्ने, अब सुन्ने त्यही हो गएर दाई। फेरि लक्ष्मी दाईको कसले सुन्छ भने कि पछि फेरि चाहिँ त्यो के अरे बुलमा फेरि आउँछन् त्यही विज्ञ, ह्यान्ड रेज अफ गरिदिन्छन्, च्याट अफ गरिदिन्छन्। अनि एउटाले सोध्छ सर के किन्ने भोलि भन्छ, यसमा चाहिँ मोमेन्टम देखाएको छ, यो यसको यस्तो छ भन्छ। उही अब यहाँ फिलिङ आएन कि दाइ दाजु, यहाँ च्याट अफ गर्नु ठिक छ कि अन गर्नु ठिक छ ल भनिदिनु पर्यो लक्ष्मी दाजु।
च्याट खोलिदिनु न, के भयो र, किन बन्द गर्नु?
ल दाजुले भन्यो। अब फेरि अस्ति अस्ति फेरि तपाईँले नि नफालिदिनु नि मान्छे फेरि।
ए रिमुभै हानिदिने हो नि, जथाभावी लेख्यो भने देख्यो भने रिमुभ हानिदिने हो, नभए चाहिँ बस्छ।
मैले लेखेको थिएँ कि लक्ष्मी सरलाई होइन, च्याटमा के लेखेको थिएँ भने लक्ष्मी सरको बुल होइन बोका हो, हुरुरु सरले दिनभरि हुरुरु भन्ने धोका हो भनेको डाइरेक्ट रिमुभ हान्दै।
कसले? मैले त त्यस्तो लेख्नेलाई चाहिँ म मुख छोडेर लेख्नेलाई मात्र रिमुभ हानिदिने हो क्या। त्यो बाबाआमाको ठेगान नभएका मुख छोड्ने गाली गर्ने त्यस्तालाई चाहिँ रिमुभ हानिदिने हो होइन।
त्यस्तो अब बुल हो बोका हो त्यति भने भरले त हान्दैन कि, पर्सनल्ली गाली गर्ने छाडा कुरा लाज कुरा लेख्नेहरूलाई चाहिँ रिमुभ हानिदिने हो होइन।
तर दाजु अब हामी त यार बिस्तारै बुलको तयारी गर्नु पऱ्यो नि यार, बिस्तारै बियर सकियो, अब साइडवेज छ बजार, अब कहिलेदेखि बुल लाग्छ होइन, तयारी त गर्नु पऱ्यो नि त यार। क्लब हाउसमा पनि चट्ट चाहिँ च्याट स्याट अफ गर्ने, यसो चाहिँ नि अब चाहिँ यो किन्नुहोस् त्यो किन्नुहोस् भन्ने। म दिपेन्द्र दाई आयो भने त आज झन् ह्यान्ड रेज पनि अफ गरौँ भन्ने सोचिरहेको थिएँ।
अब बुलको तयारी हो कि होइन भोलि डेभलपमेन्ट ब्याङ्कले भन्छ। त्यो एकचोटि टन्न बढेपछि भोलिपल्ट घटायो, अब भोलि पनि बढ्यो भने चाहिँ अनि ए है यो साइड वाइज है बुलतिर हिँड्न लागेको रहेछ भन्ने बुझौँला।
यो बुलै हो रे घुमन्ते दाई होइन। यो घाँस चर्न निहुरिँदाखेरि अलि परबाट हेर्दाखेरि मान्छेले सानो सानो देखेका बोको जत्रो, अलि ठुलो बोको जत्रो देखिए मात्रै हो रे होइन।
हजुर हजुर।
यो घाँस चर्न निहुरिँदाखेरि होइन मान्छेले देखेछन् बोका हो कि जस्तो लाग्यो निहुरिया भएर, त्यो फेरि टाउको ठाडो पाऱ्यो भने साँच्चैकै बुलै भइहाल्छ नि।
खोइ स्वरूप सरले के भन्नुहुन्छ? स्वरूप सरले अब कता देख्नु भएको छ?
स्वरूप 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 सर त नबोल्ने रे, स्वरूप सर
स्वरूप सरले भन्नु नि भएको छैन।
होइन।
त नबोल्ने रे घुमन्ते सर।
स्वरूप सरले अस्ति मलाई लक्ष्मीजी यो तपाईँको चार्ट त एकदम अब डाउन ट्रेन्डको चार्ट हो भन्नुभयो, के हो? म स्वरूप सरलाई
अनि त मिलेन त, तपाईँले देख्नु नै हुन्न। अनि त्यसपछि कति फेरि त्यही चार्ट राखेर अब त माथि गयो भन्नुहुन्छ। गयो त, जान त माथि नै जान्छ नि, तर त्यो याद गर्नु त तपाईँले भनेको र मैले जिस्काएको चाहिँ कस्तो परेको थियो।
गयो त
के अरे विष्णु सर, विष्णु सर माथि आउनु त, विष्णु सर माथि आउनु भयो भने कसम भने यहाँ गाली गर्ने जतिलाई डाउन टु बागमती र च्याट अफ गरिदिइहाल्छु, त्यो नराम्रो लेख्ने बित्तिकै आज त ल।
त्यो तपाईँ पनि अब टेक्निकल हेर्ने स्वरूप सर छोडिदिनु छोडिदिनु, अरू कुरा छोडिदिनु क्या स्वरूप सर।
च्याट अफ नगर्नु है।
मैले हालिरहेको च्याट सुन्नु है स्वरूप सर, मैले हालिरहेको च्याट चाहिँ मन्थलीको हेर्नु, मन्थलीको ब्रेकआउट पछि रिटेस्ट आउँछ, दुई तिनवटा रेड क्यान्डल आउँछ भनेर त मैले माघमै भने हो क्या स्वरूप सर। मैले अहिले तुरुन्तै माथि भनेर च्याट हालेँ, त्यो चार्ट हालेँ होइन क्या, चार्ट त ब्रेकआउट भयो।
हो भने मैले त्यो बेलामा प्रष्टै भनेको थिएँ त, तपाईँलाई याद छैन? त्यो हाल्दाखेरि त मलाई डर पो लाग्यो त भनेको थिएँ है, प्रष्ट यही नै भनेको थिएँ।
अनि किन डराउनु किन क्या, 150 अङ्क तलमाथि त भइरहन्छ नि।
किनभने पचासले
तपाईँको बुल बजार पनि तपाईँको 6 महिनासम्म पनि करेक्सन आउँछ, त्यो त के कुरा भयो र?
100, ओहो 150 भनेको त धेरै भयो नि सर। हामीहरू अब यहाँ 2-4 रुपियाँमै मान्छे 150मा त जान्छ त, 33% जान्छ।
अरे ओम नमः शिवाय स्वरूप सर। अनि तपाईँ मन्थली चार्टमा पनि 150 अङ्क डराउनुहुन्छ भने ओम नमः शिवाय, ओम फट स्वाहा,
मलाई त डर लाग्छ सर, 10 रुपियाँ पनि तलमाथि भयो भने त म त निस्किने हो, अनि त्यसपछि फेरि छिर्ने हो।
ओम फट स्वाहा।
अहिले बजारको अवस्थै त्यस्तै छ, के गर्ने भन्नु न।
अब म अर्को चार्ट हाल्छु। अब तपाईँले त्यो अर्को चार्टको बारेमा पनि भन्नुपर्छ है सर। अब म लङ रनको चार्ट हालिरहेको छु, तपाईँ चाहिँ एकदम 150 अङ्कमा थरथर नकाम्नु न सर, घ्याम्पो कामोस् तपाईँ नकाम्नुहोस् के स्वरूप सर।
म त हेर्नु त्यो डराउनमा त एकदमै डराउन सिपालु एकदमै।
कपी लिङ्क है। ल ल, अब मैले अर्को चार्ट हालेको छु, यो बढ्ने चार्ट हो कि घट्ने चार्ट हो, फेरि नयाँ चार्ट आयो है स्वरूप सर। यो हप्ताबाट मात्रै सुरु भएको है यो चार्ट चाहिँ। यो चार्ट यो ल खोलेर हेरिहाल्नुहोस् ल तपाईँ, ओम फट स्वाहा। यो हप्ताबाट सुरु आएको भएको चार्ट हो। यो चार्ट पनि अहिलेसम्म 25 वर्षको चार्ट हो। यो चार्ट इनभ्यालिड भएको छैन अहिलेसम्म, भविष्यमा भयो भने म I don't know about future होइन, तर विगतको टेस्ट
ल हेर्नु अब चाहिँ माने है, सुन्नु न, त्यो चार्ट चाहिँ त्यही रहन्छ, तर त्यो चार्टमा चाहिँ भित्र भइरहेको चिजहरूले चाहिँ फरक बेलामा फरक कुरा भनिरहेको हुन्छ। अहिले चाहिँ माने बरु तपाईँले अहिले राख्दाखेरि म मान्न तयार छु, तर अस्ति नैको बेला चाहिँ ठ्याक्कै अपोजिट थियो कि। अहिले तपाईँको यो छ नि लास्टको मुभले गर्दाखेरि तपाईँले यो राखेको अहिले मिल्छ के भन्ने, हिजो कि अस्ति पनि राख्नु भइरहेको थियो त्यो बेलामा ठिक छ, तर त्यो माथिबाट आइरहेको बेलामा त्यो बेलामा डर लाग्छ भनेको के मैले बुझ्नु। अहिले ठिक छ के, अहिले ठिक छ तपाईँको। हेर्नु ब्याङ्किङमा तिनवटा हरियो क्यान्डल बन्यो होइन, ला सायद है तिनवटा हो त्यो, कुनै कुनैमा चाहिँ बिचको चाहिँ रातो क्यान्डल बन्छ, ओपनिङको हेर्दाखेरि तल देखिन्छ तर ग्रिन क्यान्डलै छ पुरानो हेर्दाखेरि। त्यस्तै गरेर डेभलपमेन्ट बढ्न थाल्यो, फाइनान्स रेस्ट गर्यो, त्यसपछि नयाँ मुभमा तपाईँको नन लाइफ र माइक्रो चाहिँ बिस्तारै माथि आउन लागेको छ। ट्रेडिङ अदर्स चाहिँ आफ्नै ठाउँमा छ होइन, तिनीहरूको पालो केही दिनमा आउला।
हाइड्रो पनि अलि सुस्त नै छ होइन, फर्किन लागेको जस्तो देखिन्छ भन्दाखेरि अहिले स्थितिमा सुन्नु
त्यो चबिने छैन के सर, हामी डाइरेक्ट नेप्सेमा जाउँ क्या, डाइरेक्ट नेप्सेमा जाउँ, हामी यताउता नजाउँ।
न त्यही नेप्सेमै त आयो त लास्टमा, नेप्सेमै आयो त लास्टमा यही धर्कामै आयो कि हामी त अब बच्चा बेलादेखि लागेको बानी भने पनि यही हो होइन। अब यो लास्टमा यो धर्कामा आउँदाखेरि अहिले चाहिँ हेर्नु तपाईँको यही धर्कामा अस्ति नै तपाईँले राख्दाखेरि ग्रिनलाई चाहिँ माथिबाट काटेको देखिन्थ्यो, अहिले चाहिँ ग्रिनले चाहिँ रेडलाई काटेको देखिन्छ होइन, प्रष्ट देखिन्छ नि जुम गरेर हेर्दाखेरि। भन्दाखेरि अहिले चाहिँ ठिक छ, तपाईँको लास्टको क्यान्डल चाहिँ ह्यामर क्यान्डल देखिन्छ होइन। भन्दाखेरि अहिले चाहिँ ठिक छ कि अहिलेको एनालाइसिस मिल्यो, तर यही ठाउँमा अस्ति नै तपाईँले राखेर बजार माथि बढ्छ कि बढ्छ भन्दाखेरि डर लाग्यो है मलाई भनेको कारण त्यो हो।
यस्तो सर, मैले बजार बढ्छ बढ्छ त भनेकै छैन, म 2 देखि 3 वटा रेड क्यान्डल आउँछ मन्थलीमा भनिरहेको छु त माघदेखि नै।
अनि मैले घट्छ भनेछ त, मलाई डर पो लाग्यो भने त।
मैले त्यस्तो यो फागुन चैत वैशाखमै बजार माथि नै जान्छ चाहिँ भनेकै थिइनँ। हेर्नु, मान्छेले अलिक गलत व्याख्या गरे कि बजार बुल हुन्छ फ्युचरमा होइन, तर
त्यस्तो नि त्यो भने पनि केही हुँदैन हेर्नु होइन, भने पनि नभने पनि के, भने पनि के, तर यसलाई रिड गर्दाखेरि चाहिँ अलिकति डर लाग्छ भने मात्रै हो। बजार घट्छ भनेको छैन, बढ्छ भनेको छैन, के गर्ने भोलि पाता फर्काएर अनि समातेर लग्यो भने के गर्ने?
150 अङ्कमा 150 अङ्कमा डराउनु मान्छेलाई बजार काम छैन है सर। यो चाहिँ
मलाई त 10 रुपियाँ तल घट्ने बित्तिकै डर लाग्छ सर, त्यो बाघै अगाडि आए जस्तो हुन्छ, थर्र काप्ने हुन्छ, अनि स्टप लस के के हिट हुन्छ हुन्छ। म त त्यो बजार सके पनि म त्यो क्लिक गरिरहेको छु जान्छ कि भनेर झुकेर।
आइएलआईले चाहिँ नि सरहरू 25% बोनस भनेर यहाँ विपिन सरले लेख्नुभयो, यो चाहिँ भेरिफाई गर्नु है तपाईँहरू। कुरो के हो?
खोइ लिङ्क हालौँ न, लिङ्क मागेको छु, लिङ्क हालौँ न त्यो।
लिङ्क हाल्नु त, त्यो लिङ्क हालिहाल्नु।
विष्णु सर नमस्ते, एकैछिन है कमल सर, एकैछिन है। विष्णु सर नमस्ते।
ओ विष्णु सर नमस्ते सर, गुड इभिनिङ सर, धेरै भयो।
विष्णु सर नमस्ते है, नमस्ते। फेसबुक पोस्टरमा त खतरा चलिरहेछ त।
विष्णु सरलाई नमस्कार है, 10 औँला जोडेर नमस्कार।
यो प्रभु चाहिँ को हो?
विष्णु सरलाई 10 औँला जोडेर नमस्कार अनि स्वागत छ।
ओ कङ्गाल सर, तपाईँले सबलाई बोली बोली कङ्गाल नबनाउनु है।
छैन छैन, त्यस्तो हुँदैन, यो चाहिँ त्यसरी सर्दैन, यो बोली त्यसरी सर्दैन।
मैले बोलायो भने चाहिँ बोल्नुहुन्छ विष्णु सर, तपाईँहरूले बोलाएर बोल्नुहुन्न कि
बोलेरै सर्ने रहेछ।
अहिले फ्री भएपछि बोल्नुहुन्छ कि? ल एकछिन हामी कन्टिन्यू गर्दै गरौँ, अहिले सर बिजी हुनुहुन्छ जस्तो छ। ठिक छ, कन्टिन्यू गर्दै गरौँ।
ए विष्णु सर बोलेको झ्यार झ्यार आउँछ अरे, जो जसलाई झ्यार झ्यार लाग्छ सट्ठ लाएर रुम छोडेर जाने।
अनि अर्को कुरा है, त्यो बोली यहाँ माथि बसेको मान्छेको जोसुकै होस् त्यहाँनिर अलिकति चाहिँ नि त्यो गाली गर्ने भयो भने आज चाहिँ डाइरेक्ट फिनिस हो है। यो च्याटमा लेख्नेलाई पनि बरु माथि चित्त नबुझेको कुरा माथि आएर भन्नुहोस्, त्यो च्याटमा ल्याङ ल्याङ गर्नेलाई चाहिँ फिनिसै बनाउने होला।
हो, यो खालको वार्निङ दिने हो क्या दाइ, यही वार्निङ गर्नुपर्ने।
भनेपछि सङ्केत रहेछ के हो?
ओहो, त्यो इल्लीको बोनसवाला न्युजको लिङ्क आएन नि सरहरू, कुरो के हो भन्नुहोस्।
इल्लीको आएर पनि के गर्ने हो? 4 अर्ब पुँजी छ, 5 अर्ब पुऱ्याउँछ, 25% दिए पुग्छ भन्ने 6 महिना अगाडि थाहा छ त हो।
कति दियो कङ्गाल सर, कति दियो, कति दियो डिभिडेन्ड चाहिँ?
गर्ने के? गर्ने के?
25 भनेर साथीहरूले लेख्नु भएको छ, हेर्नुहोस्, यो भेरिफाइड चाहिँ भएको छैन अहिलेसम्म, हेर्नुहोस् कुरो के हो।
यो घुमन दाइको चार्ट आयो माथि, यहाँ त डेन्जर देखिरहेको छु त दाइ। दाइ पनि भाइकैतिर आउनु लाग्नु भएका के हो दाइ यो? यसमा के भइरहेछ, के हुनु खोजिरहेको रहेछ दाइ घुमन दाजु श्री?
यो मेरो चार्ट होइन है, धर्के सरको चार्ट हो, मैले यहाँ हालिदिएको। लु धर्के सरले भन्नुहुन्छ अब।
ए त्यो तालले पनि
धर्के सर मक्ख छन् फाइनेन्स पढेर, एक वर्षदेखि फाइनेन्स फाइनेन्स भन्दै हुनुहुन्थ्यो।
धर्के सरको चार्टले यसले केही पनि बताउँदैन के, यो डेलीको चार्ट हो, डेलीमा यो काङलाङ कुङलुङ काङलाङ कुङलुङ काङलाङ कुङलुङ काङलाङ कुङलुङ मात्रै हो।
त्यो धर्के सरको एउटा सर्कलवाला थियो नि, कहाँ गयो त्यो चार्ट?
ए अँ, त्यो तिनवटा अन्डा जस्तो र त्यो पाइचार्ट जस्तो, त्यो गोला गोला र अन्डा अन्डा धर्का दाइ।
आया, त्यो 2260 आउँदाखेरि थियो कि त्यो बेला त्यो चार्ट सर्कल सर्कल।
त्यो गोला र अन्डा जस्तो धर्का दाइ तिनवटा।
हाम्रो लक्ष्मी सरको चार्ट चाहिँ राम्रो थियो है, यो धर्के सरको।
त्यसको लिङ्क पनि अथवा म ऊ पनि हालिदिउँला एकैछिनमा।
यो धर्के सरले चाहिँ उसमा के भन्छ, डिपीमा चाहिँ अलि लामै राख्नुभयो हो, अलि अगाडि राख्नुपर्ने नि हो।
अब
फ्युचरको चाहिँ धेरै राख्नुभयो, अहिले प्रेजेन्टको चाहिँ कम राख्नुभयो, अलिकति यता सार्नु न।
हजुर। पुरानो अगाडिको सार्ने भन्नुभयो कि के भन्नु?
यो फाइनेन्सको बारेमा चाहिँ यही धर्के सरसँग सुन्नुपर्छ है।
पुरानोको धेरै आउने र नयाँ चाहिँ कम आउने गरेर राख्नु कि यो कता आकाशमा उडाइरहेको जस्तो देखिन्छ।
त्यो धर्म सर भोलि के किन्ने हो?
होइन, त्यसमा छ नि त हाम्रो।
धर्म सर भोलि के किन्ने हो भन्नु त यार।
यो के किने नभन्नु न दाइ, यो फाइनेन्सको बारेमा चाहिँ हाम्रो स्वरूप दाइ र धर्के दाईको बारेबाट सुनौँ न कागताले दाइ, बरु यसो गर्दा कसो होला मेरो दाजुश्री?
भाइ मैले त बेच्दिएँ है फाइनेन्स सिधा कुरो।
होइन, आइतबारदेखि हामीलाई
ठिक छ, ठिक छ दाइ, तपाईँले बेच्नुभयो, ठिक छ, तपाईँले बेच्नुभयो, मैले किनेँ, मैले बेचेँ, तपाईँले किन्नुभयो, यो त ठिक छ क्या दाइ, यो त चल्ने नै हो। त्यो हेरौँ न सुनौँ न दाजुहरूबाट भन्ने कुरा हो क्या लक्ष्मी दाइ मेरो।
ल ल सोध अन्त सोध।
स्वरूप दाइ ल यसो फाइनेन्सको चार्ट हेरेर के छ दाइ त्यो बारेमा थोरै अलिकति एक्सप्लेन गरिदिनुहोस्
तिमीले सोध।
होइन, पहिले यो हाम्रो धर्के सरबाट सुन्नुपर्छ, किनभने उहाँले पहिलेदेखि नै बोकिरहेको हो क्या फाइनेन्स।
दाजुश्री। ल ए ल हुन्छ हुन्छ दाजु, जताबाट सुने पनि
ल ल धर्के सर,
ओके, फाइनेन्सको आयो। ए चार्ट हाल्नै मिलेन है, त्यसको कन्क्लुजन चाहिँ मेरो चार्टमा आउँथ्यो होइन धर्म सर?
चार्ट हाल्न मिल्छ दाजुलाई मोड दिनु न त सज्जन दाइ, यो चार्ट हालेर चाहिँ दाइले डिस्क्राइब गर्नु अझै सजिलो होला नि।
कसले?
सज्जन दाजु
हाम्रो धर्के सरलाई मोड दिनु त, चाट हाल्नुहुन्छ कि?
ए राख्नु न यो च्याटमा, म राखिदिन्छु, अलिक बाँडिन्छ धेरै झ्याउ हुन्छ।
केही हुँदैन, एकजनालाई दिन्न।
हुन्न हुन्न केही हुन्न काकताल दाजु, तपाईँ जस्तो मान्छे चाहिँ एकदम अलिकति धेरै अघि के भन्छ के शासन जस्तै गर्न लाग्नु दाजु।
ए भाइ म युटर्न हानिसकेँ क्या, मेरो चाहिँ नि मेरो म बेरिस मोडबाट पुरै बुलिस मोडमा गइसकेँ भाइ।
होइन ठिक छ त, अनि हाम्रो दाइले त्यो
के हुन्छ हुन्छ बिस्तारै। त्यो चाहिँ नि म सज्जन हो भनेको, म काकताली होइन क्या, सबै कुरा सुनेर बस्ने। तिम्रो चाहिँ नि त्यो ल्याङ ल्याङ लुङ लुङ सुनेर 1600 आउँछु भन्ने कुरो सुन्ने होइन म।
16 भनेको छैन दाइ यार, मैले यार खोइ ल धर्के दाइ हराउनु भयो यार बिचरा यार।
त्यो मेरो दाइले 4 दिन त 4 दिन त यार 12 हात उफ्रेर यार यो प्रफिट यार, आमामामामा यार।
अब सज्जन सर अरूतिर नबोलाउनु न, फाइनेन्सको हाम्रो धर्के सरको सुन्नु पर्यो, त्यसपछि हाम्रो विष्णु सरको टाइम मिल्छ भने विष्णु सरको सुन्ने हो। मलाई मोड पर्दैन, म तल बसेर सुन्छु।
धर्के सर, धर्के दाई गइसक्नुभयो, अब स्वरूप दाई र विष्णु दाईको सुनौँ त्यसो भए। स्वरूप दाईको सुनौँ न त, अब के छ र?
मेरो त छैन सर, केही पनि छैन, बोल्यो भने समातेर लान्छ।
ओ स्वरूप सर,
हजुर
के ताल हो क्या तपाईँको?
के ताल हुनु र सर, अब त सुन्ने हो सर, सुन्ने दिन आयो अब।
तपाईँको सुन्नुपर्छ।
धर्के सर हजुरको चाहिँ चार्ट उसमा राख्नु न, के अरे
अघि चाहिँ नि स्वरूप सरले के
मेरो
ल धर्के दाई आउनुभयो कङ्गाल दाजु, ल धर्के दाईलाई
बेचेर
सज्जन सर मिलेन है, मेरो त्यो पोस्ट गर्न मिलेन, ए त्यो च्याटमा हाल्न मिलेन है।
त्यो उस गरेर अनि गरौँ त दाजु। ल
बोल्न मिल्छ होला नि त सर।
ल धर्मराज दाजु त्यो मिलाउँ त काम कुरो यार।
होइन, त्यो भिजुअली देखाउँदाखेरि अलिकति फ्रुटफुल हुन्छ, अलिकति इजी हुन्छ होइन बुझ्नुको लागि अथवा बुझाउनुको लागि।
ल हुन्छ धर्के दाई, ल त्यो गरेर गरिहालौँ दाई।
ल राखेँ राखेँ।
अघि उठेन?
होइन।
अघि उठेन? अघि उठेको थिएन?
ल लक्ष्मी दाईलाई म्युट हान्नु यार, ल छिटो।
अनि मेन आज यहाँ विष्णु सरको सुन्ने हो क्या, त्यही भएर अनि यहाँ मैले मोड अलिक कन्ट्रोल गरेर
ओभरअल नेप्सेको बारेमा त विष्णु सरबाट सुन्ने हो होइन, नेप्सेको बारेमा
ए हुन्छ हुन्छ सर, के फरक पर्दैन
ल ल
हाम्रो स्वरूप सर र धर्के सरबाट चाहिँ सेक्टर वाइज सुन्नु मन छ मलाई, हामी सबैलाई, मलाई मात्रै भनिदिएँ है।
त्यसमा।
र अब लक्ष्मी दाईको सधैँभरि सुनिरहेको छ चार्ट होइन, लास्टमा सुत्ने बेला चाहिँ लक्ष्मी दाईको चार्ट पनि हेरेर सुतौँला।
हो हो, शीतल हुन्छ।
लास्टमा मेरो, लास्टमा मेरो।
ल ल यसो गरौँ न अहिले धर्के दाई हुन्छ, हजुरले फाइनेन्सको चार्ट माथि हालेर धर्के दाई त्यसको अलिकति केही गर्नुहोस् न त ल, होइन धर्म चाहिँ हामी त्यहीतिर लाग्ने त होला नि।
आँखालाई शीतल हुन्छ, त्यसपछि निद्रा लाग्छ। त्यही हो,
ल धर्के दाई।
फाइनेन्सको चार्ट हाल्नु पर्यो। धर्के सर तपाईँलाई किन भनेको भने तपाईँ लामो समयदेखि फाइनेन्समा एकदम पोजिटिभ होइन, कुनै कुनै बेला नसोचेको मुभ पनि आउँछ भनेर बस्नुभएको हो, त्यही भएर तपाईँबाटै सुन्न चाहेको है।
तर त्योभन्दा नि मेरो पहिला एउटा क्वेसन है, मेरो एउटा क्वेसन है प्रफिट भाइलाई। प्रफिट भाइ चाहिँ अस्ति चाहिँ के गरेको थियो नि, दिपेन्द्र अग्रवाल सरको रुममा गएर पुरै त्यहाँ हनुमानगिरी गरेर अनि त्यसपछि फन्ने होइन फाइनेन्स हो फाइनेन्स हो। अनि दिपेन्द्र सरले त क्लियरली भनिदिएको छ त, मैले फाइनेन्स बेचिरहेको छु, घट्छ है, करेक्सन आउँछ भनिदिएको छ त।
ए दाजु, फाइनान्स भन्नु भएको छैन उहाँले। पोखरा फाइनान्समा तपाईँहरूले बेच्नुहुन्छ भने म बाईमा छु, ल यहाँ फाल्नुहोस्, तपाईँहरू फाल्न आउनु भएन, अब भोलिदेखि पोखरा फाइनान्सहरू घट्यो भने चाहिँ त्यो नगर्नुहोस् है भन्ने खालको कुरा गर्नुभएको दाइले। फाइनान्स अनि दिपेन्द्र दाई भनेको फाइनान्सै दिपेन्द्र दाई हो त यार। तपाईँहरू कस्तो खालको बुझाइ हो दाजु तपाईँहरूको यार, फाइनान्स नै दिपेन्द्र दाई हो भने के?
होइन यार, मैले एकछिन एकछिन प्रफिट
ओ प्रफिट भाइ, हामीलाई आरोप लगाउने होइन है, तपाईँहरू नभन्ने, तपाईँ भन्ने, काकताली सरको नाम लिने, टक्क उहाँलाई मात्रै भन्नु।
त्यही त होइन, दिपेन्द्र दाई नै फाइनान्स हो भने के काकताली दाजु, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँहरू यार, यस्तो है दाजुहरू यार।
होइन प्रफिट मैले त माने कि दिपेन्द्र, यहाँ सुन न, यहाँ सुन।
दाजु अहिले छोडौँ न, अहिले हाम्रो धर्के दाइ आउनु भएको छ, त्यता जाउँ न दाजु श्री यार।
ए प्रफिट, हिजो यहाँ सुन न, यहाँ सुन न भने लम्बिन्छ नि।
लम्बियो कि दाजु, झन् तपाईँको सेसनै लम्बिने भयो यार।
के अरे, हिजो अनि दिपेन्द्र सरले चाहिँ मैले फाइनेन्स बेचिरहेको छु, ल किन्ने कोही छ ल आएर चाहिँ बाइकमा राख भने होइन।
फाइनान्स बेचिरहेको छु भन्नु भएको छैन दाजु श्री यार, तपाईँ गलत सुन्दै हुनुहुन्छ यार। पोखरा फाइनान्स भन्नुभएको दाजुले यार। ल ल काकताली दाजु यसो गरौँ न, फाइनान्सको चार्ट हालेर हाम्रो धर्के दाजुकोबाट त्यो थोरै केही सुनौँ, अनि त्यसपछि स्वरूप दाईको सुनौला, अनि विष्णु दाईको के हो, लक्ष्मी दाईले इन्डिङ गर्नुहुन्छ, त्यसरी जाउँ न। अहिले यहाँ किन मैले तपाईँलाई, तपाईँले मलाई यहाँ यसो भनेर के गर्ने दाजु?
प्रफिट भाइ पर्ने, यताबाट पनि जित्नै पर्ने, उताबाट पनि जित्नै पर्ने हो।
ए धर्के सर, तपाईँले चार्ट बनाउनु भएको छैन?
तपाईँहरूले चार्ट भनी भनी मुखमा पानी आइसक्यो।
हेत्तेरिका।
होइन, यो क्यान्डल जसले बनाएको हो उसैलाई सोद्धाखेरि उपयुक्त हुन्छ कि यो कहाँ पुगाएर कहाँसम्म पुगाउने हो त्यो उसैलाई सोधे हुन्छ कि हामीलाई अब के थाहा भने नि, त्यो धर्काले तानेर मिल्ने होइन।
स्वरूप सर च्याटमा बसेर के अरे, स्वरूप सर च्याटमा बसेर बुम बुम भन्ने होइन?
भनेपछि स्वरूप सरको कुरा बुझिसक्यो सर। स्वरूप सरको कुरा बुझिसक्यो हेर्नुहोस्।
त्यही त
स्वरूप सरले अघि पनि अर्को रुममा च्याटमा लेखिसक्नु भएको थियो।
अँ, हाम्रो
है, त्यही मैले ठ्याक्कै
अनि मैले
स्वरूप सर महा खेलाडी हो नि।
भनेकै त्यही हो।
हो हो हो, मैले तपाईँलाई
2 वर्ष होइन, 2 दिन अगाडि सुनेको कुरा हो। फाइनेन्सको स्कुलहरू किन्ने प्लिजमा राख्ने भनिरहेको हो होइन, त्यही भएको यत्रो बढेको।
अह,
अब त्यसपछि त्यो प्लिजमा राखिसके, अब गर्ने के हो उसैलाई सोध्ने हो।
सही हो, सही हो। मैले अघिदेखि तपाईँलाई यही कुरामा चाहिँ अलिकति कन्फर्मेसन लिन खोजिरहेको थिएँ। कुरो यही हो हेर्नुहोस् सर।
धर्के दाई,
एटलिस्ट फाइनेन्स चाहिँ सबै किन्ने अनि
यो कङ्गाल भाइको चाहिँ के भन्छ आवाज पनि चेत्ते छ त।
प्लिजमा राख्ने कि
हो।
धर्मस दाई, धर्के दाईकोबाट जाउँ न दाजु यार, यो लामो भयो कि यसो सुनौ सुत्यौँ भनेको यार।
एउटै क्यान्डलले भनेको हो। धर्के सर, माइक त अनम्युट गर्नु।
हजुर हजुर, सिम्पली भन्नुपर्दाखेरि
त्यो हजुरसँग चार्ट छ भने पिन गर्नु होइन, छैन भने पनि के हो त्यो भन्नु पर्यो कि।
होइन होइन, यो भएन र यो मैले गरेको थिएँ त चेन्ज भएको जस्तो लाग्यो।
ए तपाईँको डिपीको
होइन होइन, अर्कै मैले यहाँनिर अपडेट गरिसकेको थिएँ।
ए चेन्ज भएको छैन होला, खै हेर्नु त एकपटक माथि। भएको छैन।
होइन होइन, हाम्रो लक्ष्मी सरले चेन्ज गर्नुभएछ कि, त्यही हो।
ए पर्खिनु, म यो डिलिट गरिदिन्छु त, त्यसपछि तपाईँले पिन गर्नु न। अहिले हेर्नु त, ल अब पिन गर्नु।
खोइ मेरोमा साउन्ड नआएको हो कि के हो सरहरू? म त आवाजै सुन्न सकेको के हो?
मैले पनि।
कङ्गाल सरलाई पनि बिच बिचमा कति बोल्नु परेको, उहाँ चार्ट पिन गर्दै हुनुहुन्छ धर्के सरले, एकछिन पर्खिनु न।
साउन्ड आएन, चार्ट पिन गर्नु।
अँ,
साउन्ड आएन, कन्फर्मेसन मात्रै लिएको सरहरू हेर्नु।
के चार्ट पिन गर्दा पनि साउन्ड आउनु पर्ने तपाईँलाई?
होइन होइन, ल म गर्दैछु है सरहरू, म अपलोड गर्दैछु भन्ने कुराहरू हुन्छ यो एकदम।
त्यो कन्फर्मेसन
म चाहिँ मेरो इन्टरनेट
त ब्रेकआउटमा, कन्फर्मेसन त ब्रेकआउटमा लिने होइन र?
चाहिँ नि म चाहिँ कस्तो भने यो चाहिँ अलिकति ट्याक्क बुझ्नु पऱ्यो नि, मेरो चाहिँ इन्टरनेट फ्लक्चुएट भएछ कि भन्ने कुराहरूले पनि अलिकति।
यो आधी घन्टा एक घन्टा चाहिँ अनावश्यक टाइम पास नगरौँ त। आज छिटो सुत्नुपर्छ, भोलि चाहिँ
हो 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 सरहरू ल।
हेलो।
हो, तर
उठ्दै सर्किट लाग्नु
राहुल
यस्तो छ,
पर्यो नि त कता।
सर, सुन्नुभएको छ?
भोलि मार्केट बढाउने भन्दा सुत्नु हुँदैन है।
ए दाजुहरू यार, थ्याट तपाईँहरू यार,
भोलि मार्केट बढाउने हो भने सुत्नु हुँदैन।
यतिको म्याच्योर्ड दाजुहरूले म सुन्दैछु 15 मिनट हावाको तालमा गफ हानेर लस हान्नुहोस् यार। धर्के दाजु, ल तपाईँ रेडी हुनुहुन्छ भने दाजु जाम त दाजु।
लिङ्क नै खै स्लो भयो मेरो है। सुन्नु भएको छ कि छैन तपाईँहरूले?
सुनिरहेको छ, बोल्न अब।
ए हजुर हजुर, अब चाहिँ आयो जस्तो छ है। यहाँनिर मैले धेरै कुराहरू राखेको छैन होइन। जस्तो तपाईँको एउटा पिभटको पर्सपेक्टिभबाट चाहिँ होइन, इयरली पिभटको हिसाबबाट R1 भन्दा माथि यदि कुनै सेक्टर अथवा कुनै स्क्रिप्ट चाहिँ रहन्छ भने चाहिँ हामीले त्यो सेक्टर अथवा त्यो स्क्रिप्ट चाहिँ बुलिस ट्रेन्डमा गयो भनेर मान्न सक्छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँको फाइनेन्स सेक्टर बुलिस ट्रेन्डमा चाहिँ गइसकेको छ है। त्यति है।
यो त डेली चार्ट होइन दाजु, तपाईँले इयरलीको कुरा गर्नुभयो, डेली चार्ट छ यहाँ।
पिभट पोइन्टलाई चाहिँ हामीले इयरलीमा लगाउने, न कि तपाईँको यतापट्टि उसमा चाहिँ इन्टरभलमा होइन कि तपाईँको पिभटको त्यहाँनिर हामीले डेलीमा हुन्छ डिफल्टमा अथवा मन्थलीमा हुन्छ होला डिफल्टमा तपाईँको होइन। त्यसलाई अब तपाईँको इयरलीमा चेन्ज गर्नुहोस् होइन। जुन जुन स्क्रिप्टहरू र सेक्टर चाहिँ तपाईँको R1 भन्दा माथि गएको छ इयरलीमा, त्यो सेक्टर त्यो स्क्रिप्ट चाहिँ बुलिस ट्रेन्डमा गयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ र लङ टर्मको लागि सोच्दाखेरि राम्रो। अब यसको लागि ब्याक टेस्टिङहरू तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ होइन। अब कुन स्क्रिप्टलाई कुन सेक्टरलाई चाहिँ अब लङ टर्मको लागि होल्ड गर्ने र कुनलाई अब सर्ट टर्ममा ट्रेडिङ गर्ने भनेर पनि तपाईँले डिसिसन चाहिँ लिन सक्नुहुन्छ। त्यही भन्न चाहेँ।
ल धर्मराज दाई, त्यसो भए हामी स्वरूप दाईतिर जाउँ न त दाई। ल।
अनि विष्णु सर बोल्नु भएन कि बोलिसक्नु भयो?
ल।
हजुर हजुर, भन्नुहोस्।
ल विष्णु सरको सुनौ ल, विष्णु सरको सुनौ ल, विष्णु
नमस्कार है सबैजनालाई।
नमस्कार सर, नमस्कार, Good evening sir.
सरले चाहिँ अलि ल।
हजुर, केही भन्दै हुनुहुन्थ्यो?
होइन सर, यहाँ सरले भन्नुहुन्छ, सरले भन्नु न सर।
ए, केही छैन त्यस्तो स्पेसिफिक केही छ भने म भनौँला, होइन भने डिस्कसन गर्नुहोस् न तपाईँहरू।
यसमा चाहिँ भर्खर
केही क्वेसन छ भने सोध्नुहोस्।
फाइनेन्सको कुरा भइरहेको थियो, धर्के सरले एउटा चार्ट राख्नुभयो। म चाहिँ साथीहरू सबैलाई चाहिँ त्यो चार्टलाई होलो क्यान्डलमा हेर्नु अनि डेलीलाई डेलीमा राखेर होलो क्यान्डलमा हेर्नु होइन, अनि ब्याक टेस्टिङ गर्नु, आफै बुझ्नु।
विष्णु सर एकपटक नेप्सेकै अपडेट गराउनु न सर।
नेप्से ठिकै हो, त्यही 2040 इभन 2100सम्म पनि पुग्न नसक्ला भन्न सकिँदैन। ओभरअल त्यति नै हो मलाई र्याली लाग्छ कि ब्याङ्किङ इन्डेक्स चाहिँ अझै पनि फर्किएको छैन, उसले अझै एउटा बटम फेरि बनाउन बाँकी छ। त्यो गरेपछि फाइनल बटमतिर आइसकेपछि बल्ल ट्रेन्ड समात्ला सायद, समात्यो भने। अब होइन भने उस्तै अहिले जुन खालको चिजहरू बिहेभियरल आस्पेक्ट्स देखिएको छ त्यसले अलि लामो धकेलिदिन पनि सक्छ है पछाडि।
विष्णु सर, एउटा क्वेसन सोध्नु खोजेको थिएँ मैले, हिजो एउटा सरलाई पनि सोधेको थिएँ। नमस्कार सुरुमा तपाईँलाई। जस्तै अब यो जुन अहिले फाइनेन्स सेक्टर स्पेसली अहिले हेर्दाखेरि 3200को जस्तो बुल आएको जस्तो छ होइन। अब 3200मा अब पहिला अब चाहिँ लगभग 100 रुपियाँको सामान थियो भने होइन, त्यो अब धेरै माथि पुगेको थियो। 100 रुपियाँबाट हेर्दाखेरि त धेरै गेन गरेको देखेको थियो। अब यसपालि अब 300 रुपियाँ थियो, 350 थियो, 350बाट 700 पुग्नु, 300 रुपियाँबाट चाहिँ 280बाट चाहिँ 500 रुपियाँ 600 रुपियाँ पुग्नु, लगभग अब 3200मा जुन रेकर्ड हानेको थियो नि त्यस्तै रेकर्डहरू हान्दै गएको छ। अब यसरी हामीले चाहिँ के हेर्ने विशेष गरी यो प्लेयरहरूले चाहिँ यो कुनै स्टकहरूमा चाहिँ यस्तो मुभहरू कुनैले ल्याउँछ भने के हिसाब सोचेर ल्याउँछ? जस्तै मान्छेहरूमा चाहिँ त्यो खालको एट्र्याक्सन क्रिएट गर्नको लागि माहौल हुनु पर्यो नि। इन्डेक्स घटेको छ, मार्केट रातो छ एक हिसाबले, तर फाइनेन्स सेक्टरहरूमा चाहिँ चाम देखिनु यो कसरी यो एन्टी होइन कन्ट्रारी तरिकाले चाहिँ चल्छ, यो कसरी त्यसले हामीमा चाहिँ त्यो खालको एट्र्याक्सन गर्छ?
यो यस्तो हो, क्लियरली डिफाइन्ड छ कि तपाईँको इलियटको टेक्स्ट बुकमा हेर्नुभयो भने यो क्यारेक्टर डिफाइन्ड क्यारेक्टर हो। डिफाइन्ड क्यारेक्टर के हो भन्दाखेरि कुनै पनि तपाईँको non confirmation and narrow rally भनेर भन्छ होइन। अब यो तपाईँहरूले कतिको बुझ्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्न तपाईँहरू आफै जान्नुहोस् होइन। सर्टेन मान्छेहरू त्यो ट्रेन्ड राइड गरेर फटाफट 72 घन्टामा निस्किएर प्रफिट गर्न पनि सक्षम भए होला होइन। अब त्यसमा पनि हामी अब केही कमेन्ट गर्नु परेन, तर यो खालको जुन बिहेभियर हो त्यो बिहेभियर चाहिँ स्पेसिफिकल्ली बियर मार्केट र्यालीका बिहेभियर हो, त्यो हुँदैन। तपाईँको स्मल क्यापहरू चलेर बुल मार्केट ट्रिगर भएको इतिहास बिरलै छ हेर्नुहोस्। अनि त्यो रिलेटिभली बढी चल्यो भन्ने कुरा छुट्टै हो, तर चाहिँ अरू एन्टायर सेक्टर्सहरूमा चाहिँ खासै त्यस्तो कुनै ट्रेन्ड रिभर्सलको सङ्केतहरू नदेखिनु, अनि त्यसपछि पर्टिकुलर एउटा सेक्टर चाहिँ टु एक्सपेन्सिभ भइहाल्ने कुनै पर्टिकुलर टाइममा चाहिँ, त्यो भनेको अल्टिमेटली के हो त भन्दाखेरि त्यो अब त्यो कम्पेरिजन भएपछि लास्टमा चाहिँ त्यो सेक्टर्सहरू चाहिँ यो एक्ज्याक्टली एक्जाम्पल हेर्दाखेरि 1929देखि 1932सम्मको जुन चाहिँ युएसको बियर मार्केट थियो त्यसमा चाहिँ 1930सम्म, 30 पनि होइन अझै 29को तपाईँको जुलाई महिनाबाट स्टार्ट भएको सेलिङ लगभग लगभग अक्टोबरसम्म आइपुग्दाखेरि एप्रोक्सिमेटली 40% डाउजन्स इन्डस्ट्रियल खसेको थियो। अनि अक्टोबरबाट फेरि फेब्रुअरी महिनासम्म, जनवरी फेब्रुअरी महिनासम्म चाहिँ स्मल क्याप इन्डेक्सहरू चाहिँ यस्तै खालको जुन चाहिँ स्मल क्याप
हाम्रो विष्णु दाईको नेट पनि फेरि बोल्न लागेपछि सधैँ यस्तो हुँदो रहेछ दाजु श्री।
1930सम्म हेर्ने हो भने अलमोस्ट सबै तपाईँको अब इन्डेक्सै 90% खसिया थियो, उसको त कुरै छोडिदिनुहोस्, ती स्मल क्यापहरूको हालत के भयो होला भन्ने कुरै छोडिदिनुहोस् होइन। अब यो ट्रेडिङ बिहेभियर यहाँ ट्रेड भइराखेको छ त कसलाई के टाउको दुखाइ हो भन्ने कुरा होइन कि यसले चाहिँ तपाईँको लङ टर्ममा नेप्सेमा चाहिँ हुन सक्ने बुल मार्केट ट्रिगर गर्न सक्ने प्रोभाबिलिटीलाई घटाएर गयो। केही पनि होइन, यसको चाहिँ
हेलो हेलो, विष्णु सरको आवाज आएको छैन कि के हो? मैले आवाज सुनिनँ।
हो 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 हो।
आदि मात्रै आयो।
सरको आवाज आएन है, विष्णु सरको आवाज आएन।
विष्णु सरले अरू अरू देशको बाहिरको स्टक मार्केटमा दाँजिरहनु भएको छ, तर अरू देशमा चाहिँ अल टाइम हाई ब्रेक गरिसक्यो, हाम्रो किन बढेन त त्यसो भने? त्यसरी दाँच्न मिल्ला र युएसए स्टक मार्केट र नेपालको मार्केट?
अनि सर यसरी क्वेसन सोद्धाखेरि एउटा क्वेसनबाट अर्को क्वेसनमा चाहिँ त्यो त्यसरी डाइरेक्ट जम्प नगरौँ न, होइन त्यो जम्प
उहाँको भोइस नआएर मैले क्वेसन गरेँ हो, भोइसै आएन त।
जम्प भयो क्वेसन एन्सर गरिराख्नु भएको छ, उहाँको आवाज आएको छैन।
कमसेकम विष्णु सरले पनि तपाईँले सोधेको प्रश्नको चाहिँ सुन्नु पर्यो के।
मार्केट बिहेभियर भन्नुभयो।
अब उहाँको म्युट छ, नेटले काम गरेको छैन।
ओहो, बिजोग भयो सर।
नेटले काम गरेको छैन भने त कुरेर बस्ने हेरेर बोल्दैन हो नि।
डिसिप्लिन छैन, मोरल छैन, प्यासन छैन।
होइन, त्यही भनेको।
एकछिन सोधौँ न, सोधौँ एकछिन, प्यासन के उ गरेर पेसेन्स भएर एकछिन बस्नु न।
हामी विष्णु सरको कुरा सुन्दाखेरि
यो कुरो मैले अहिले नै राख्ने सरी होइन, तर यो कुरो राखिदिनु होला न, म चाहिँ अहिले बोल्दिनँ।
विष्णु दाई,
कति उहाँले त्यो कम्पेयर गर्नुभएको चाहिँ होइन, त्यो मार्केट बिहेभियरको एक्सपेक्ट गरेर उहाँले भन्नुभयो हो, अरू त केही पनि होइन होला सायद।
उहाँले भन्नुभएको अझै बेरिस छ, अझै झर्छ भन्नुभएको, त्यही हो कन्क्लुजन।
अर्को भाषामा मैले नकिनेको भन्ने पनि बुझ्नुपर्छ कि तपाईँ हामी कति लाटो हो।
फेरि आउनुभयो तपाईँहरू यो अर्काको कुराहरूमा खालि विरोध गर्ने। एउटाले चाहिँ अघि हाम्रो यहाँ क्यान्डलको कुरा हुँदै
किन्दासम्म त 2200 मार्केट हुँदाखेरि त 6000 भन्नुभएको थियो।
अलि अट्याक गर्ने काम चाहिँ नगरौँ त।
त्यही त।
यो कुराहरूमा खालि
सरले कुरा गर्ने बेलामा सुन्ने भन्ने छैन, खालि करा छ के के गरेछ। विष्णु सर बाटोमा होला कहाँ होला, हामी जस्तो नेटमा बसेर घरमा पल्टी मारेर बसेर सुनिरहेको होइन, उहाँ बाटोमा कतै भएर पनि हामीसँग कुरा गरिराख्नु भएको छ। सुनौ न।
तर बाटोमा हुनुहुन्न भन्ने एउटा प्रुफ चाहिँ कतै कतै चाहिँ सुनिया छ दाजु। अब त्यो कुरा नगरौँ, अरू दाजु हुनुहुन्न भने स्वरूप दाईबाट जाउँ न, के छ र?
हो त्यो त जाउँ है, अन the spot विज्ञहरू निस्किनु पर्यो नि सरहरू।
स्वरूप दाईतिर जाउँ। अब स्वरूप दाईले अघि हामीले धर्के चार्टलिस्ट दाजुसँग सुन्यौँ होइन त्यो फाइनेन्सको कुरा, अनि त्यसपछि स्वरूप दाई बोल्दै गर्दा विष्णु दाईको माइक अनम्युट भएर दाई आउनुभयो। स्वरूप दाई, ल दाईले थोरै के भनिदिनुहोस् न दाई।
ए त्यसमा त सिम्पल छ, त्यो चार्टलाई चाहिँ नि फाइनेन्सको चार्टलाई होलो क्यान्डलमा राखेर हेर्नु।
दाजु मैले यसलाई तपाईँलाई भन्छु, तपाईँ बेरिस हुन चाहनुहुन्छ भने हलो क्यान्डल भन्नुहुन्छ, म बुलिस हुन चाहन्छु भने हाइकेन एसी भनिदिन सक्छु मैले होइन।
त्यति मात्रै।
त्यसरी चाहिँ भएन, अलिकति छुट्टै तरिकाले भनौँ दाजु, त्यसलाई अलिकति केही मिलाएर।
मैले हेर्ने जति हो त्यति मात्रै हेरे हो होइन।
त्यसो भए
बेरिस बुलिस भन्ने कुरै छैन।
सरी सर, यसमा म अलिकति जोडेँ है। सर्ट टर्मको लागि क्यान्डल बेसिसबाट हामीले हेर्छौँ भने डाइरेक्टली हामीले भन्न सक्छौँ यसमा सर्ट पिरियडको लागि करेक्सन आउनेवाला क्लियर छ होइन। अब मैले अहिले चाहिँ यो पुरै बुलिस मार्केटको लागि हामी प्रिपेयर चाहिँ त्यो सेक्टरमा चाहिँ हुँदाखेरि कसरी जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले भनेको है, त्यति क्लियरिफाई गरेँ।
ठिक हो, धर्केको कुरामा केही फरक छैन। मैले जस्ट क्यान्डल मात्र हेर्नु भनेको, मैले तल फर्किन्छ माथि फर्किन्छ केही भनेको छैन। त्यो ठाउँमा त्यस्तो ठाउँमा चाहिँ त्यस्तो हुँदाखेरि कतिसम्मको रियाक्ट गर्न सक्छ त्यति मात्रै भनेको, हट्छ बढ्छ भनेकै छैन। बुलिस छ त्यो त एकदम बुलिसै देखेछ, किनभने माथि बढेको राम्रै बढेको छ होइन। भन्दाखेरि त्यसमा चाहिँ उ गर्नु नै पर्दैन नि, विपरीत कुरा किन गर्नु।
त्यो चाहिँ नि मैले हजुरको अघि नै च्याटमा हेरेर बुझिसकेको थिएँ है सरहरू। हेर्नुहोस् सर कुरो त्यो हेर्नुहोस्।
विष्णु सरको नेटमा प्रब्लम हो कि सुन्दै हुनुहुन्छ विष्णु?
विष्णु सर एकछिन हुनुहुन्छ भने विष्णु सर, विष्णु सर, यो अघि तपाईँले के कुरा गर्दै हुनुहुन्छ, तर यो जुन यो लो क्यापको कुरा गर्नु भएको थियो नि, यो अनयुजुअल क्यारेक्टरिस्टिक्सको कुराहरू बेयर मार्केटमा, तर यो 1984मा चाहिँ रसल 2000 भन्ने छ नि होइन, त्यतिखेरबाट मात्रै त्यो एउटा खालको इन्डेक्स बनाएको भन्ने सुनेको थिएँ, भन्ने मैले सुनेको, के हो खास गरी कुरा?
नै अहिले ठिक भयो, ठिक भयो, ल भन्नुहोस् त, त्यो अलिकति समस्या थियो।
त्योभन्दा अगाडिको तपाईँले डाटा भनिराख्नु भएको छ।
इन्डेक्स पो रसल 2000 भन्ने बनायो त, तपाईँको स्मल क्याप थिएनन् भन्ने त होइन नि त, होइन? स्मल क्यापहरूको बिहेभियर त्यस्तो थियो भन्ने कुराहरू हो। त्यति बेला अर्कै भन्ने थियो, निफ्टी 50 भन्ने थियो त्यति बेला। त्यति बेला डाउजोन्स इन्डस्ट्रियल एभरेजमा इन्डियाको अहिले निफ्टी 50 भने जस्तै त्यहाँ पनि निफ्टी 50 भन्ने थियो। त्यो निफ्टी 50 चाहिँ तपाईँको specifically represents for the small cap indices. उनीहरूले चाहिँ नयाँ हाई बनाइराखेको थियो। It's basically the non confirmations.
Vishnu sir, अनि अहिले अमेरिकामा चाहिँ अहिले लगभग स्टकहरू चाहिँ म्याग्निफिसेन्ट सेभेनहरू स्टक भनेको हाई क्यापहरूले मात्रै, लो क्यापले राम्रो पर्फर्मेन्स गरेको छैन त्यहाँ होइन। संसारमा पहिला पहिला भने जस्तो लो क्यापले पर्फर्मेन्स दिन्थ्यो भनेर भन्ने कुरा चाहिँ उल्टो विपरीतमा अमेरिकाले लिड गरेको छ, एकदम हाई क्यापले मात्रै गरेको छ अहिलेको रिजल्टहरू। त्यो कुरालाई चाहिँ अहिले के त्यसलाई बुल मार्केट भन्ने कुरा जस्तै हो, त्यो चाहिँ रियल बुल हो?
अब यस्तो हो, तपाईँको मेजोरिटी अफ the market क्यापले lead गर्नु पर्यो कि, सिम्पल कुरा। अब जस्तो हाई क्याप भन्दैमा S&P 500ले गरेको छ या तपाईँको जस्तो नेस्ड्याक 100ले गरेको छ। अब नेस्ड्याक 100मा हेर्नुहुन्छ भने धेरै जसो टेक्नोलोजी लिड सेक्टर्सहरू छन्, ती सबै चाहिँ हाई क्याप नै हुन्। अब हाई क्यापहरूको पर्फर्मेन्सले के गरे हुन्छ, ओभरअल मार्केट क्यापिटलाइजेसन्स र तपाईँको ओभरअल ट्रेड भोल्युम्सहरू जेनेरेट गरिराखेको हुन्छ। लो क्याप्सहरू कस्तो हुन्छ भन्दाखेरि हाई क्यापहरू एउटा निश्चित समयसम्म बढिसकेपछि, सस्टेनेबल र्याली आइसकेपछि लास्टको फेजमा चाहिँ लो क्याप स्टक्सहरू चाहिँ चल्छन्। इभन युएसको मार्केटमा पनि लो क्याप्सहरूको चाहिँ एकपटक चाहिँ लो क्याप क्रेज भन्ने कुराहरू आउन बाँकी छ होइन, अहिले आइसकेका छैन, अहिले हाई क्यापकै पालो हुन्। हाई क्याप चाहिँ एउटा लेभलमा लिएर गएर सस्टेन गर्न सुरु गरिसकेपछि बल्ल चाहिँ लो क्यापको क्रेजहरू आउँछ र लो क्यापको एक्स्ट्रा अर्डिनरी क्रेज आइसकेपछि लगभग लगभग मार्केटको चाहिँ बुल मार्केटको चाहिँ एन्डिङ पोइन्टहरू, त्यसपछि चाहिँ सिग्निफिकेन्ट करेक्सन चाहिँ वेट गर्ने हो होइन। अब बियर मार्केट चलिराखेको बेलामा तपाईँको मानौ तपाईँको हाई क्याप्सहरूले पर्फर्मेन्स गरेको छैन र त्यस्तो बेलामा चाहिँ लो क्याप्सहरूले एबनर्मल पर्फर्मेन्स गर्न सुरु गर्यो भने त्यसको क्यारेक्टरिस्टिक चाहिँ तपाईँको इलियट टर्ममा चाहिँ बिवेब भनेर डिफाइन गरेको छ होइन। बिवेब कस्तो हो भनेर भन्दाखेरि त्यहाँ सिम्पल भनिएको छ, it's a phony भनिएको छ होइन, भ्रम सिर्जना गर्ने भनेर भनेको छ होइन, narrow stock of list of stocks भनेर भनेको छ होइन। निकै नै न्यारो हुन्छ, ब्रडर हुँदैन मार्केट। तपाईँको एडभान्स डेक्लाइनिङ रेसियो हेर्नुभयो भने एडभान्स डेक्लाइनको रेसियो चाहिँ न्यारो हुँदै जान्छ। अनि आएर त्यसपछि तपाईँको स्पेकुलेटर्स प्याराडाइज भन्छ होइन, सट्टेबाजहरूको लागि त एकदमै के अरे हेभन जस्तै हुन्छ, प्याराडाइज नै हुन्छ। त्यो खालको क्यारेक्टरिस्टिक्सहरू चाहिँ बिवेबले जेनेरेट गर्ने क्यारेक्टरिस्टिक हो। त्यही खालको क्यारेक्टरिस्टिक्सहरूसँग चाहिँ म्याच भइराखेको छ, एज सिम्पल is that.